ल नुहाइ धुवाइ गरियो, फ्रेस भइयो। अब आज म दिनभरि कहाँ कहाँ जान्छु सबै आजको भ्लगमा चाहिँ समावेश हुनेछ, हेर्नुहोला। यो भ्लगको टाइटल चाहिँ मेरो आजको दिन होइन छोरा। मेरो छोराले चाहिँ यहाँ स्कुलको ड्रइङ बनाउँदैछ। कस्तो बनाएछ हेर्दै हेर्दै बनाएको उसमा, यस हाम्रो युट्युबमा हेर्दै छोराले बनाएको स्कुल देखिन्छ। त मसँगै रहनु है आजको दिनभरि, म कहाँ कहाँ जान्छु, के के गर्छु। एकदम डेन्जर बाटो। डेन्जर बाटो। कहाँबाट ल्याउनु भयो?
उहाँ भैँसी खान्छ नि।
भैँसे बङ्का।
ल्याएको भाइ।
ए ल, म चाहिँ अहिले यहाँ जङ्गलमा आएको छु तामा काट्नलाई, तरकारी अचार खानको लागि। कति राम्रो छ आजको मौसम है, त्यो खुल्ला गर्मी गर्मी शीतल शीतल। टक्कै दुईवटा तामा काट्यो। यसको चाहिँ कलिलो कलिलोको तरकारी खाने, छिपेको फेदहरूको चाहिँ बट्टामा खाँदै राखेपछि अमिलो अचार भएर बस्छ, पछि एकदम खानुलाई मिठो हुन्छ। विशेष गरी सुँगुरको मासुमा हालेर खानु चाहिँ एकदम मिठो, एकदम मिठो हुन्छ, अमिलो अमिलो हुन्छ। त्यसले चाहिँ यो सुँगुरको मासुको त्यो सेतो मासुले चाहिँ याक्का हुन्छ नि, त्यसलाई चाहिँ एकदम राम्रो गर्छ क्या। अब यसलाई घरमा लगेर धोएर काटेर गर्न बाँकी नै छ। कसले खानुभएको छ यो तामाको तरकारी अचार, कमेन्ट गर्नु है।
जानुभएको?
अँ त
बस्नु नि, बस्नु नि,
होइन जाने
बस्नु न।
जाने
चक्का काटेर अलिअलि उसिन्नुपर्छ।
अँ खरानी हालेर उसिन्नुपर्छ, अनि चाहिँ टाइटा हुन्छ।
त्यसपछि त्यो चटनी खरानी लगाएर हल्का आलु लगाउनुपर्छ। टमाटर समाटर लगाएर खोर्सानी काटेर पिरो के मिठो हुन्छ, मासुलाई बिर्सिन्छ।
ल हेर्नुहोस्, मेरो गाउँदेखि भोजपुर बजार यस्तो देखिन्छ। ठ्याक्कै ठ्याक्कै यो ठाउँमा भोजपुर भ्यू होटल भनेर खोल्ने भने खतरा हुने रहेछ। ठुलो पाँच तले बिल्डिङ बनाएर, तर बनाउने चाहिँ कसले बनाउने हो थाहा छैन।
मान्छे गरेन पनि दुख्छ ठाउँमै नलाउने हामीले
कुन बट्टा ल्याउनु हो?
बट्टा तयार गरिहाल्नु हो।
बट्टा तयार गरिहाल्नु भन्नुहुन्छ?
ल बट्टामा त जत्रो चाहियो छ नि, तर यो एउटैमा खानु। ए यो चाहिँ पठाइदिने यो होइन त, यस्तै पठाइदिने उनीहरू उहाँ आफै मलेर खान्छ होला।
अँ
नमलिकन लगाउनु डाइरेक्ट बेसार मात्रै लगाएर होइन,
नमली त। अँ बेसार लगाएर मोलेर
बेसार मात्रै लगाएर मलेर राख्ने हामी चाहिँ। अनि उहाँ उनीहरूले खाने बेलामा जे जे गरेर खान्छ खान्छ, अमिलो मात्रै अमिल्याउने मात्रै होइन त।
अमिल्याउने मात्रै।
नभए त मान्छेले सबै थोक लगाएर राख्दो रहेछ नि।
ए मसला मऱ्यो है।
अँ मसला मरेर
ए
रेडी पारेर राख्दो रहेछ। अब हामी कहिले रेडी पार्नु भ्याउँदैनौँ मसलाहरू मल्नलाई पनि। कतिवटामा लगाउँ त, तिनवटा जतिमा सानो सानो तिनवटामा लगाउँछु हो। नानीलाई र उगोमालाई त एउटा पठाए भइहाल्छ हुन चाहिँ।
एउटै बट्टा भरिँदैन,
अँ दुईवटा मात्रै हो।
दुईवटा भरिँदैन। त्यो अचारको लागि हो। अचारको लागि चाहिँ अलिक फेदको छिपेको लागि चाहिँ हामी अचार बनाउँछौँ भने यस्तो यो बिच्चाको लागि चाहिँ तरकारी, यसलाई चाहिँ चट्ट काटेर भरे पिस पिस बनाएर उसिन्नुपर्छ। अनि उसिनेर चाहिँ आलुसँग मिसाएर तरकारी पकाएर खाँदा एकदम टेस्टी हुन्छ। मलाई यो सिजनको प्रायः यस्तो यस्तो कुराहरू चाहिँ साह्रो मनपर्छ। जस्तै सिजनको च्याउ भयो, च्याउ पनि मनपर्छ, जङ्गलको च्याउहरू। तर च्याउहरू चाहिँ चिनेर खानुपर्ने हुन्छ, कुनै विषालु पनि हुन्छ। यो चाहिँ तामा, यो पनि सिजनमा मात्रै हो, यति बेला मात्रै हो टुसा पलाउने। यो अलिक पछि चाहिँ हुर्किहाल्छ। यसरी चाहिँ टक्कसँगले केही नगरिकन बेसार मोलेर बट्टामा खाँदै राखेपछि अमिलो हुन्छ। अनि पछि ट्याक्कसँगले चाहिँ खानलाई मजा हुन्छ। अब यसरी टक्कसँगले बेसार मोलेर बट्टामा खाँदेर राख्ने हो। यो त अरू बाँकी नै छ, यो यतिलाई चाहिँ खाँदिहाल्ने मन लाग्यो। अलि है दुई बट्टा
पछि लिएर लान छ।
भयो,
Do you enjoy software? I don't have to.
दुई बट्टा फ्रेसोको बट्टा है, फ्रेसोको बट्टा। यता छ तरकारीको लागि, यसलाई चाहिँ अब
But that's lovely. And who all are there in your family, Vivek?
उसिनेर राख्ने।
Father, mom, myself.
ल लोकल भाले उही ग्यासमै पोल्नु नि त यत्तिकै, म त अस्ति पनि ग्यासमै पोलेको।
ग्यासमा पोल्दा हुन्छ
बालिदिन्छु
बाल्दै त।
यहाँ राख्नु,
अँ म यहाँ खाजा बनाउनु लागेको यो चुलोमा चाहिँ।
लु यत्तिकै पोल्नु फेरि।
मेरो त त्यो ठुलो उता पर घरमा पो थियो त,
ल आज हाम्रो लोकल भाले खाने दिन छ। चक्र भाइले भुत्ल्याएर ल्याएर अलिअलि अब यो पोल्दैछ।
लोकल अन्डा बनाइदिएको बेकार खाए जस्तै भयो।
यहाँ नाना चाहिँ खाजाको लागि अन्डा चुरा बनाउनु भएको छ। यो चाहिँ लोकल कुखुराको अन्डा हो। ल यो चाहिँ तरकारीको लागि हो। यसलाई चाहिँ अब एक सरो उसिन्नुपर्छ। उसिनेपछि यो नरम हुन्छ। अनि यसलाई चाहिँ टक्क काटेर आलुसँग फ्राई गर्दा पनि दामी हुन्छ।
होइन ना भनेको त्यसको डाइलेक्ट चाहिँ
ल कुखुरो बन्दैछ। कति छ? 1.5 केजी छ।
त्यस्तै हो। 2 केजी गरेँ।
ए भुत्लाको नि हिसाब हुन्छ लोकल भालेको होइन।
भयो
अब यहाँ छ त
होइन छ भने पोला त
निभिसक्यो होइन। म त पोल्दिनँ, म त बिजी छु। आगो छ, अहिले भर्खर नानाले यहाँ चाँड पकाउनु भएको
धेरै त छ त।
छ। छ है छ। भुप्रोमा अलिअलि उ गर्दा हुन्छ क्या। छ कान्छस् यहाँ लिनु त हात धुनु हो, लिनु खुट्टा र ऊ चाहिँ
खुट्टा
खुट्टा के गर्नु तपाईँ खानुहुन्छ होला नि त खुट्टा। मलाई त मन पर्दैन।
पोल्नु र खुट्टा
छिटो हात गलिसक्यो।
ल लैजाऊ त। चक्र च्याट्टसँगले अब आन्द्रा जाँते। यो चाहिँ किन नखाएको होला है? कहिले खाइँदैन नि यो चाहिँ।
त्यो चाहिँ
आन्द्रै त हो।
सुली हुन्छ र दाजु।
ए अँ बनाउँछ होला। यो कहाँ राख्ने? फ्रिजमा राख्ने हो?
ना अँ
हात गलो
ए ल ल ल ल लु भर्देऊ त बिना।
भयो त। ए भर्खरै बोल्नु छ, नानाले खाजा पसिसक्नु भयो।
के गर्नु आउँदैन,
उता हुनुहुन्छ?
बेला यो सन्देशलाई, यो मलाई। मेरो नयाँ सब्सक्राइबर बढेको छ, सब्सक्राइबर पनि होइन,
हजुर,
एकजना सब्सक्राइबर बढ्यो।
कोक नै खाने कि सबैले।
यहीँ आएको म स्कुलबाट झरेको कि त्यो सर पनि हुनुहुन्छ।
अँ त्यो दुइटै कोठा बन्द गर्नुपर्छ, पल्लो नानीले पनि बन्द गर्नुपर्छ।
जुत्तामा हालिदिनु।
अँ चाँदी चाहिँ जुत्तामा राख, जुत्तामा राख्ने र कहाँ राख्ने राख।
ल अब आजको हाम्रो अर्को काम वृक्षारोपण। यहाँ चाहिँ हामीले उत्तिसको बिरुवा ल्याएको छौँ नर्सरीबाट। थुप्रैजना छौँ, चारजना छौँ, चक्रभाइ, भेना अनि सन्देश भान्जा। ऐट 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 ऐट।
एकदमै साह्रो छ
अस्ति हामीले यहाँ अम्लिसो रोपेको पनि सरिसकेको छ। त्यो अम्लिसो रोपेको ठाउँमा यो उत्तिसको बिरुवा पनि रोप्ने हो। यो चाहिँ के अरे? मलाता अरे, मलाता, हँ मलाग्दो, मलद्दो, मलद्दो भन्ने बिरुवा छ यहाँनिर।
मलद्दो मलद्दो मलद्दो
मलद्दो।
खत्रै फाल्नु भएको छ हौ तपाईँले।
अनि म ज्यान त्यसै दुखेको हो मेरो।
ए कहिले कहिले गर्नुभयो
ल कहिले गर्नु भूतले गरिदियो त यो।
त्यो त? म गरौँ भन्दै थिएँ।
उसलाई बोलाएको ऊ हराइगयो, पुरै बेपत्ता।
डाङडुङ यो पुरानो काम नलाग्नेहरू चाहिँ यसरी लडाएर यहाँ छ बिरुवाहरू। ल बिरुवा हेर्न जाउँला एकपल्ट। अस्ति हामीले लिएर राखेको बिरुवा यहाँनिर छ बिरुवाहरू चाहिँ है गाइस।
बिरुवा हान्ने काम
यसको बिरुवाहरू कतिको छ यहाँनिर? कति छ? 250 कि 300 छ?
300 है।
300।
राति जाँठो भाले बासो घडी पनि थिएन हौ त्यतिखेर।
अँ
भरे 12 बजेको रहेछ लोडाले भाले के मासुहरू दाउरा भारी कति भन्थ्यो है।
अँ
अनि साथीहरू त भन्न भन्ने क्या, कोट्टाइ कोट्टाइ गर्ने क्या। तँलाई मैले चिनिसकेँ त भन्थ्यो कि। अनि त मलाई लजाउँछस्, आफ्नो दुःख गरेर खानु ल भन्थ्यो कि, लाज हुन्थ्यो नि त। बिजन दाइले यस्तो काम गर्दा छिटो भयो नि।
अँ यसो है गाइस, बृहत वृक्षारोपण भइरहेछ। 5 बजाउनु पर्ने, तर 5 बजी आउँछ होइन?
आउँदैन।
तिमीलाई आउँछ?
म त बिर्सेँ त पहिले त बजाउँदा बिर्सेँ
बजा बजा ट्राई गर न, त्यो चिलाउनेको 5 बज्छ हो नि। भिडियोमा टक्क देखाइदियो मान्छेहरूलाई।
होइन, बिर्सेँ। तर अहिले नजानी नजानी नभन्नु, तपाईँको भिडियो फेरि होइन, तपाईँको भिडियो फेरि
पार आएन।
यस्तो बनाउँदाखेरि त
कस्तो ओसिएको रहेछ।
सासमा फेरि बजा तँलाई 500 पैसा पनि दिन्छु, तर सास चाहिँ फेरि भने तेरो गाला साला चड्काइन्छ कि भनेर सुनाइदिएको होइन। भुक चाहिँ यहाँ के के सक्नु, पाउनु फेर्नै नसक्दो रहेछ क्या त्यो गफ लाएर क्या त्यो खानुको लागि। यहाँबाट आउँछ अलिअलि सिक्दैछु।
तिमीलाई पनि बजाउनु आउँछ? काकाहरूले त कन्टिन्यू बजाउँछ त नि, सासै नफेरी बजाउँछ त।
कहाँ पाउन फेर्ने हो नि त त्यो
पाउन फेर्नु सिक्नु पऱ्यो, पाउन फेर्नु
कसरी फेर्ने, के फेर्ने त्यो पवन फेर्ने भनेको चाहिँ?
साँच्चै।
नाकबाट लिएर मुखबाट फ्याँक्नुपर्छ नि, हिरिक हिरिक हुन्छ नि सुरु सुरुमा
खोइ त अनि कन्टिन्यू काकाहरूले त त्यो कार्यतिर त पहिला अचेल पो चलन हराएन होइन, पहिला दसैँ के अरे बिहे कार्यतिर त बजाउने चलन हुन्थ्यो नि त।
हुन्छ।
सधैँ बजाए त कन्टिन्यू बजाएको बजाएको आमामामामामा उतातिर दुङमा सुप्लातिर लिएर गएको थाहा छ।
1.5 घन्टा
झ्याउरे भिटो त्यो मलाई मनपर्ने चाहिँ नाचौँ नाचौँ लाग्ने हुन्छ त्यो चाहिँ सुन्ने बित्तिकै नै उठेर जस्तै ननाच्ने पनि उठेर उफ्रिनु थालिहाल्ने खालको।
फालीकोटे गरेर भन्छ,
गर्रामा त्यो मान्छे बुरुक बुरुक हुने
फालीकोटे गरेर
झ्याउरे र गर्रामा
लु भयो मर्नु भइरहेछ। अनि सर्पा मारेर सुद्धा ल्याउने क्या, सर्पा मारेर काख काखमा फ्याँक्दिने। अनि अबै भन्ने नि त अरू त किन उठेको भनेर लाताले बङ्गै हानिहाल्ने क्या, यस्तो खतम ठाउँ।
त्यो फुटायो
बिहे छ होइन? ए बसेर खाऊँ न, बसेर एकछिन होइन, यता बस्नु न, यता भित्तामा शीतलमा। ल
स्कुल तलतिर गर्ने
यहाँ स्कुल नै छ यताबाट देख्ने कि त्यो माथि डाँडामा चाहिँ हो, डाँडामा एउटा के स्कुल रहेछ नि होइन,
श्यामशिला
खै के हो त्यो त जान्दिनँ मैले।
लु बसेर खाऊ। यहाँ राख,
मलाई एकपल्ट भोलिदियो अनि बसेर खाऊ।
रमेश सरको स्कुल
ल गाइज यो चिसो है चिसो।
चिसो हो कि तातो हो?
चिसै होला किनभने चिसै लागिरहेको छ मलाई। भदौमा रोपेपछि खडेरी लाग्ने अब पानी।
पाउलिँदैन, चिसोले पक्रिन्छ क्या।
हेलो हजुर हजुर भन्नुहोस्। ड्युटी नाइट छ यता, म त माथि घरतिर निस्किरहेको छु हौ। नाइट 8 बजेपछि। ल है आजको वृक्षारोपण पनि सकिएको अन्तिम अवस्थामा पुगेको छ, अब समाप्त भयो आजलाई।
समाप्त भयो दाजु, समाप्त समाप्त भयो।
कतिवटा जति रोप्यो?
250
250 रोप्यो होला। 29।
250 छेउछाउ रोपियो।
सल्लाह कति रोप्यो?
सल्लाह 35देखि 40को।
35-40वटा सल्लाह।
हजुर
ल अब आजलाई चाहिँ यति नै, आजको कार्यक्रम यति नै होला। काम गरियो भने त
धर्मको काम गरियो
के भन्थ्यो अरे स्लोगन, रुख रोपौँ बजाउँ अरे।
गर्नु
त्यही भयो, भान्जाले रुख रोप्न आँटेको छैन।
त्यही लेखेको थियो होइन त, रुख रोपौँ भन्छ भनेर लेखेको थियो।
बजाउँ।
म त यहाँ पढ्छु होइन, बिरुवा रोपौँ होइन।
खासमा चाहिँ अघि लाइन गरेर भित्र अँध्यारो भयो, अनि त्यो भएर चाहिँ बाहिर आँगनमा बसेर चाहिँ आजको पार्टी भइरहेछ। भित्र धुवा पनि भयो, लाइन गएर एकछिन अँध्यारो पनि भएको थियो।
चाहिँ मेरोमा चाहिँ आउँदैछ सबै छेकेर म मात्रै बोल्दैछु।
यहाँ चाहिँ
ठुलो खानु खाएको तपाईँ उसको टिएमकेतिर नाचेर बाटोमा नाचे होला।
हेलो ब्रुनिस, के के खाएको
जन्ती गएन
बियर
हो?
बिहेको
बियर खाएको
महिलाको बिहेको
गोर्खा स्ट्रङ पो हानेको।
हजुर?
हिजो।
अस्ति नै 2-3 दिन अगाडि। अब यो आजको भ्लगको अन्तिम गरौँ होला। मेरो यो क्यामेरा यो इन्स्टा 360ले चाहिँ साथ साथ गरेपछि अलिकति राम्रो क्वालिटीको भिडियो चाहिँ आउँदैन। फेरि यो इन्स्टा 360 क्यामेरा भइसकेपछि मोबाइलबाट खिच्नु मनै लाग्दैन। पहिला पहिला सुरु सुरुमा मैले सबै भ्लगहरू यही मोबाइलबाट बनाउँथेँ, सामसुङ A23बाट। अहिले यसबाट खिचेको एकदम मनै पर्दैन क्या। ल बाई बाई। ल नानाले फेरि रोस्ट थप्नु भएछ, अब राम्रो आउँदैन, अब नखिचौँ।